ल आज चाहिँ हामी यहाँ 2044 सालको एसएलसी ग्रुप साथीहरू फेरि पिकनिक आएका छौँ।
दामी रहेछ नि।
ल
ल लाइभ होइन।
नमस्ते।
ल यो 44 सालको ब्याचको फेरि पनि यो 81 सालको पिकनिक यहाँ हाम्रो यो नयाँ रिसोर्ट
ल ल सङ्गीता अघि पङ्कजहरूसँग। ल हेलो भाइ। ल के छ सबैजना?
पिकनिक आएको है।
Excuse me. दिदी दिदी ल ल ल। अब आज चाहिँ हामी चाहिँ अलिकति आउँदा आउँदै लेट भयो होइन, भेला हुँदा हुँदै।
ए आज चाहिँ
ल कतिजना छौँ है यो 2000 एसएलसी
आफूले छुटेको नाम
44 साले एसएलसी ग्रुपकोहरू। के रहेछ हाम्रो यहाँनिर नास्ता ब्रेकफास्ट?
यो स्यान्डविच, यो ससेज, भेज बोइल र फ्रुट सलाद।
ओके ल सबै यहाँ लाइन लागेर लिँदैछन्। यहाँदेखि चाहिँ काठमाडौँको भ्यू चाहिँ देख्ने रहेछ, यो डाँडा डाँडामा रहेछ। अब तर यो अहिले पानी पर्दैन नि त, धुमेर। ल यो हाम्रो ब्रेकफास्ट।
अहिले परेन खाजा। सबैले सुन्नु। 3 बजेतिर हामी यहाँ अन्तिम खानातिर लाग्छौँ र यहाँबाट छुटिँदाखेरि साथीहरूले मलाई के भनेको थियो भने योचोटि ढिलो आयौँ मुकेश, अब योचोटि 6-7 बजेभन्दा अगाडि चाहिँ कोही पनि जाने कुरा गर भने राम्रो हुन्छ। 6-7 बजेतिर चाहिँ हामी यहाँबाट
साथीहरू ल सबै खाजा खाएर अब आनन्द भयो। अघि सबैलाई भोक लागेर कस्तो भइरहेको थियो। ल ल काला चस्मा काँचो लगाएर केटीहरू यहाँनिर चिसो लागेर तातो तातो पिउँदैछन्।
हामी पनि रेडी भयो। हाइट भएर होला हावा चाहिँ चिसो लागेर।
ल सफल भ्याली रिजोर्ट। अनि यो रिजोर्टको माथि त्यो रुखमा चाहिँ यति धेरै लप्सी रहेछ फलिरह है। यहाँ हाम्रा ग्रुप चाहिँ यहाँनिर छन्। हावा चिसो लाग्यो क्या त्यहाँ। यहाँ सयपत्री कत्रो कत्रो, आफू चाहिँ जहाँ गए पनि फुलमै आँखा जान्छ। हेर्नु त सयपत्री, आमामा कत्रो कत्रो भएर फुलिरहेछ यार सयपत्री। वाउ। ल आऊ आऊ। यहाँ चाहिँ भरे सिँढी उत्रिँदा उत्रिँदा गाह्रो हुन्छ नि त, तल जाऊ आऊ। मेरो साथी सङ्गीता राई।
हाई, यहाँ बस्नु पायो हुन्थ्यो क्या।
यहाँ कस्तो दामी घाम लागेको है। उताबाट चाहिँ आऊ त, राम्रो भ्याली त देख्ने रहेछ। धुवाँ धुलोले यस्तो
धन्यवाद। यहाँ हाम्रा दुईटा साथीहरू हुनुहुन्छ, हामीसँग पहिलेदेखि होला।
भीमा
खै ठिकै छ, प्रत्येक वर्ष यो पिकनिक चाहिँ हुनैपर्छ। एकदमै सहयोग गर्ने हामीमा त छँदैछौँ। अर्को व्यक्ति हुनुहुन्छ जो आयरल्यान्डबाट पनि हेरिराख्नु भएको छ, उहाँको नाम लिनै पर्छ, गणेश परसाई। गणेश परसाईले धेरै सहयोग गर्नुभएको छ। अरू अन्य सहयोगहरू पनि बिस्तारै यो माइकमा फेरि पनि खोलौँला। अहिलेलाई उहाँलाई धन्यवाद दिनुपर्नेछ। म यहाँ सम्झन चाहन्छु लक्ष्मी राई, उहाँले हिजो फोन गर्नुभयो, मलाई अलिक अगाडि थाहा पाएको भए आउन सक्थेँ भन्नुभयो। अनि उहाँहरूको पूर्वको मान्छेको चाहिँ एउटा के छ भने, के त हामीले यहाँ अर्गनाइज गर्यो भने तिमीहरू आउन सक्छौ त भनेर मलाई सोध्नुभयो। मैले भने हामी यथासम्भव सक्छौँ, त टार्न खोज्दैनौँ, जो जो सक्छौँ हामी जान्छौँ भनेको छ। त्यसले गर्दाखेरि अहिले मैले यहाँ बोलेका कुराहरू भावमा आएर या एकछिनका यसलाई सुनिराखौँ र अर्कोचोटि पिकनिक काठमाडौँमा अर्गनाइज भयो भने त हामी जाने छँदैछौँ, भएन भने बाहिर भयो भने पनि हामी जानलाई। हजुर होइन, अहिले एकछिन यहाँ सबैजना बसौँ न, फोटो खिच्नु त छँदैछ त, यहाँ बसौँ न। उहाँ सुन्दै हुनुहुन्छ अरे, सुन्दै हुनुहुन्छ। अहिले के छ भने 50 वर्ष कटेपछि आँखा कम देख्ने तर कान चाहिँ सुनिरहेको छ। अब बिहानै मलाई उहाँले फोन गरेर के भन्नुभयो भने, कान्छा मेरो त दिशा रोकिएको छैन, म जाउँ कि नजाउँ भन्नुभयो, साँच्चै भनेको। अनि मैले दाइ तेरो सानामा त धोइदिएकै हो पैनीतिर, अहिले पनि म छु नि भने होइन।
यहाँ टिकटक गर्नेहरू हेर।
पछाडि त यसो हेरेको साथीहरू रहेछन्, सुने हाँसे एकछिन होइन। हजुर पिरो पिरो झारले होइन, कुरा सुन साथी हो। सफलमा खाँदाखेरि धेरै भयो क्यारे।
यस्तो हुन्छ हाम्रो साथी त यहाँ छ नि, त्यसकारण राजा हुँदा त यस्तो बोल्थ्यो, अब दिवसले बोल्छ होइन। हाम्रो हजुर होइन, के यसो बक्सोस् न।
यसरी माइकबाट बोल्नुभन्दा पनि गाना बजाना रमाइलोतिर लाग्नु चाहिँ त्यतातिर चाहिँ लाग्नुपर्छ भन्ने मलाई लागेको छ। र यो पिकनिक जानुपर्छ, पिकनिक जानुपर्छ, पिकनिक हुनैपर्छ भनेर चाहिँ भिट्टो दिएर लाग्ने, यसमा चाहिँ मुकेश खनाललाई मैले विशेष धन्यवाद दिनुपर्छ।
ताली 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 ताली। यहाँ हो मुकेश खनाल चाहिँ, उहाँ हो।
अगाडि नबढेको थियो भने उसको पछि म लाग्ने थिएँ होला सायद, होइन? यसको यो पिकनिकको जमघट गराउन मुकेश खनालको होस्टेमा हैँसे गर्ने काम मात्रै मैले गरेको हो। सारा हर्ताकर्ता उही हो है।
धुलाबारी माविका पूर्व विद्यार्थीहरूको मिलन गराउन सर्वप्रथम महेन्द्र विलास लुइटेल, उसको नाम हामीले बिर्सनु हुँदैन। उसले आएर काठमाडौँमा आएर हामी 8-10 जना साथीहरू भेला गऱ्यौँ। भेला गरेर विद्यालयको लागि हामी के गर्न सक्छौँ भनेर उसले योजना पनि ल्यायो। त्यसपछि हामीले चाहिँ धुलाबारी विद्यालयको एउटा कमिटी पनि बनायौँ। त्यो कमिटीले दुईपल्ट हामीले पिकनिक पनि गऱ्यौँ, एउटा गोदावरीमा गऱ्यौँ, एउटा थानकोटमा गऱ्यौँ। त्यो थानकोट अरे के अरे उता चोबारमा दुईपल्ट गऱ्यौँ। त्यसपछि हामी ठुलो ग्यादरिङको पिकनिक गर्न सकेनौँ विविध कारणले र हाम्रो 44 सालको ब्याच जोडिएर चाहिँ कन्टिन्यू हामी वर्षपछि पिकनिक गरेका छौँ। यो हामी सबैको ठुलो सौभाग्य हो, उसको योगदानलाई बिर्सनुहुन्न। व्यक्तिगत कुरो गर्नुपर्दा मेरो आज ओली वंश अक्षय कोषको साधारण सभा थियो। आजकै दिन हामी साथीको साथ।
शुभ बिहानी, नमस्कार। यो पिकनिक आयोजनामा लागि पर्नुहुने साथीहरू दिवस मुकेशलाई धेरै धेरै धन्यवाद। हामी जो जो आयौँ उहाँहरू सबैलाई पनि धन्यवाद, होइन? जो जो आउने कोसिस गर्नुभयो धन्यवाद, जसले शुभकामना भन्नुभयो धन्यवाद। टिकटक बनाउने साथीहरूलाई पनि धन्यवाद। ए, अनि यो चाहिँ अलिक भएन है साथीहरू, हाम्रो ब्याच सबैभन्दा अनुशासित ब्याच भनेर गरिन्छ। यहाँ बसौँ त। अनि अब मेरो चाहिँ एउटा प्रस्ताव छ, त्यो कतिको जायज छ छैन त्यो तपाईँहरूले उ गर्नुहोस्, होइन? अब अहिलेको हाम्रो नेपालको कस्तो छ भने प्रायको है, म सबैको भन्दिनँ, प्रायको चाहिँ 11-12 पढ्यो विदेश जाने एउटा चलन छ, होइन? ग्रेजुएसन गर्यो विदेश जाने चलन छ, होइन? अब त्यही कारण अब हामी काठमाडौँ बस्ने साथीहरूले चाहिँ हाम्रो स्कुलका साथीहरू चाहिँ बुढेसकालमा एउटा बस्ने ठाउँ बनाएर ओल्ड एज होम जस्तो वृद्धाश्रम बनाएर आफै बस्नुपर्छ
चस्मा पो यहाँ त आँखा देख्दैन त।
कि होइन? अब सबै छोराछोरी विदेश भएको बेला एक अर्कामा एउटा खबर पर्दाखेरि सहयोग गरागर हुन्छ भन्ने ऊ छ, होइन? त्यतातिर सोच्ने कि भन्ने लागेको छ, होइन? अब अहिले सोचेन भने पछि फेरि ढिलो ढिलो हुन्छ, होइन? ल मैले अब यहाँ मन्त्रीज्यूलाई दिएँ है।
नमस्ते। यो पिकनिक स्पेसली यो पिकनिक आयोजक कमिटीलाई मेरो तर्फबाट धन्यवाद है। सबैलाई होइन, जसले जमर्को गर्नुभयो आफ्नो आफ्नो ठाउँबाट त्यो सबैलाई धन्यवाद, हामी आफैलाई पनि धन्यवाद। म चाहिँ 2 वर्षदेखि चाहिँ पिकनिकमा ग्याप अगाडि चाहिँ म थिएँ, बिचमा अब 2 वर्ष मेरो चाहिँ के भने मेरो आफ्नो पारिवारिक कारणले मेरो बाबा चाहिँ एज 93 रनिङ अलि।
धन्यवादै धन्यवाद। धन्यवाद।
ल धन्यवाद दिवस, धन्यवाद मुकेश, तिमीहरूको कारणले गर्दा यहाँ आउन सफल भइयो, सफलमा आउन सफल भइयो, होइन त? अब अरू कुरो पाउनु
सर दुईजनाको बोल्नुपर्छ।
ल पिकनिकमा सबैजना रमाइलो गरौँ, सबै साथीभाइहरू भेट भयो, सबै मिलेर रमाइलो नाचगान गर्दै पिकनिक मनाऊ है। धन्यवाद छ सबैलाई।
टिचरलाई दिनुपर्छ।
गुड मर्निङ साथीहरू।
टिचर गाइहाल्छ।
ल सुन्नुहोस् है, मेरो चाहिँ म चाहिँ साथी भनेपछि हुर्कै लाग्छ, त्यसमाथि पनि स्कुल पढ्दाको साथी, कलेजको पनि छन् अनि आफ्नो स्कुल काम गर्दाको पनि हुनुहुन्छ होइन। तर सबैभन्दा प्यारो, सबैभन्दा रमाइलो हुने चाहिँ यही ग्रुप हो। त्यही भएर पिकनिक भन्ने बित्तिकै हुन्छ भनिहालेको थिएँ। अनि यो पालिको पिकनिक फेरि ल जाने भन्ने बित्तिकै अनि 29 गते जाने भन्ने बित्तिकै टक्क मिलिहाल्यो कि सबभन्दा खुसीको पक्ष चाहिँ यो छ। अनि हामीलाई मुकेशले चाहिँ जहिले पनि झुक्काउँछ होइन। मुकेश चाहिँ स्कुल पढ्दादेखि नै हावा हावा नै कुरा गर्ने मान्छे हो नि त, काम चाहिँ पक्कै गर्छ, मुखले चाहिँ हावा बोल्छ होइन। अनि आज सरप्राइज दिन्छु भनेको छ, म चाहिँ कुर्या कुरेछु माथि माथि झ्यालतिर पनि हेर्दैछु कोही देखिन्छ कि भने, कोही देखिएको छैन, पर्खिरहन्छु 4 बजीसम्म चाहिँ सरप्राइज आउला भनेर मैले आश गरेको छु। सबैले रमाइलो गरौँ होइन, रमाइलो गरौँ, झन् रमाइलो गरौँ, झन् रमाइलो गरौँ। अनि टिकटकनी साथीहरू तपाईँहरू पनि अगाडि आउनुहोस् अनि आफ्नो आफ्नो कुरा राख्नुहोस् है त। हस्, धन्यवाद। ए अनि अर्को चाहिँ एउटा हामी सबैले एउटा साँच्चै नै मनन गर्नुपर्ने कुरा डमरजी, एउटा चाहिँ के गरौँ भने नि, पिकनिक हरेक साल आइरहेको छौँ हामी सबैसँग आफ्नो गाडी छ होइन, यसमा जाने त्यसमा जाने गर्दा गर्दै त्यो साथीसँग बाटोमा हुने एउटा रमाइलो हुन्छ नि, त्यो चाहिँ छुटिरहेको छ कि। अर्को सालदेखि चाहिँ एउटा गाडी पनि रिजर्भ गरौँ, त्यही गाडीमा गीत गाउँदै गाउँदै आउँ, हल्ला खल्ला गर्दै जाँदा पनि त्यसरी जाउँ कि। अनि त्यो पिकनिकको रमाइलोमा अझ रमाइलो थपिन्छ कि है। यो कुरा चाहिँ हामीले अर्को साल चाहिँ सबैले नै यतातिर पनि ध्यान दिउँ है त। हस्, धन्यवाद।
एक कुरा दिँदै थिएँ, हामीले पनि दिँदै थियौँ बसमा हामी जान।
कारणवश राम्रो भयो, म बेलामै खोटाङबाट यता काठमाडौँ आएँ। अब मेरो बसाइ चाहिँ अब धेरै खोटाङै हुन्छ होला। अब बुढेसकालमा भन्दा पनि अब उता बसे यता 5 वर्ष बसे पनि उता 10 वर्ष बाँच्छु कि भनेर जान लाग्यो कि। अब नछुटाउँ, छोड्दिनँ, पिकनिक साथीहरूलाई भेट्नलाई जसो तसो गरेर भए पनि आउने छु। अब सबैजनाले पिकनिकको रमाइलो गरौँ। यति भन्दै मैले मेरो साथी अर्को साथीलाई दिएँ।
सबैले गाउने गीत सोचिराख्नु चाहिँ अलिकति भए पनि, मुखडा भए पनि, अन्तरा भए पनि तिमीले गीत गाउनु पर्छ।
श्रीमान गम्भीर गाउँदा हुन्छ?
समर्पित छ।
यसो साथीहरूले आएको बेलामा त्यसो सर्व गरिदिनु छैन के हो प्रकाश? प्रकाश दाइ
लिएर आऊ। ओए सुजाता, यहाँले सुजाता
मुकेश
खोइ तिम्रो यो उठा न। Cheers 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 cheers. ल म यो पनि खानु भनेको आज सन्चो छैन।
मुकेश।
फूल खिलते हैं बड़ी मुश्किल से, मगर दुनिया में दोस्त मिलते हैं, दिए जलते हैं।
जब जिस वक्त किसी का यार जुदा होता है, कुछ ना पूछो यारों दिल का हाल बुरा होता है।
घुँडा पनि दुखिरहेको है, ढाड पनि बल्झिरहेछ, बुढेसकाल छ, प्रेसर सुगर पनि अलिअलि मेरो हल्का अहिले हाई भएको छ कि चिसोमा।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
जाऊ न सुजाता, उता गीत गाउन नाच्न गीत गाउँदै
कुखुरालाई कुतीमा कुती बिरालोलाई सोरी, तिम्रो हाम्रो माया प्रीतिको बाटोमा कोरी। कुखुरालाई कुतीमा कुती बिरालोलाई सोरी, तिम्रो हाम्रो माया प्रीतिको बाटोमा कोरी। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। मायालाई ताकेको रेशम फिरिरी रेशम फिरिरी, सबैले भन्छन् गाउँघरकी गोरी, काबियोको डोरीले कुन्द्रीले चुन्ना, हामी जस्तै केटी पाउनुहुन्न। ए आमा सानीमा दाइलाई चर्काइदेऊ चर्काइदेऊ गाडीमा। हाम्रो साथी धर्मेन्द्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। तिमी छोरा खुसी छ यो मन हाँसी खुसी सिमसिमे।
यसलाई चाहिँ मेरो।
ऊ त्यहाँ पछाडि भिर्ने ब्याग मेरै हो क्या।
चाहिँ हाम्रो स्न्याक्सहरू लिँदैछन्। कति कम्ती कम्ती रहेछ हुन्छ। ल ल ल अब
Whisky brandy. Whisky brandy beer rum जे भए नि हुने, एक दुई प्याकले कसैलाई छुँदैन छुने।
यस।
3 प्याक माथि गएपछि सबै झ्याप झ्याप।
वाउ।
हान्न थाले गीत अनि फुर्न थाल्यो गीत अनि हान्न थाले झ्याप।
वाउ।
बियरले बढायो गियर, रमले झमझम।
वाउ।
हुस्कीको चुस्रीले नाच्ने छमछम।
यस।
चिरिपले बनायो झिरिप, टेकिँदैन खुट्टा।
वाउ।
चिरिपले बनायो झिरिप, टेकिँदैन खुट्टा, टेकिँदैन खुट्टा। लड्दै पढ्दै पढ्दै घर गयो, कता गयो जुत्ता।
वाह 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 वाह, दामी दामी। तर यो तिमीले त खाँदैनौ, कसरी थाहा भयो त केले झमझम बनाउँछ?
पिउनदेखि हाकिमसम्म उसका उस्तै साथी, पिउनदेखि हाकिमसम्म उसका उस्तै साथी। इङ्ग्लिस बोल्छन् पटटट छिनमै माथि माथि।
रक्सी आएछ।
सुखमा नि उही साथी, दुःखमा नि उही, खाइन्जेल र कति आराम, टेन्सन छैन केही।
वा, दामी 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 दामी। नखाने मान्छेलाई झमझम त्यस्तो छ, दामी भन्थ्यो।
मेरो शून्यको शीर्षक चाहिँ मुस्कुराएँ है, म मुस्कुराएँ है।
म ढले ढले ढले।
म ढलेँ भने जस्तै म मुस्कुराएँ।
मुस्कुराएपछि फेरि ढल्ला नि मान्छे।
कैयौँ कोसिसमा हार पाएँ, कैयौँ कोसिसमा हार पाएँ, हारपछि गाल पाएँ।
वाह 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 वाह।
कैयौँ कोसिसमा हार पाएँ, हारपछि गाल पाएँ, तर पनि म मुस्कुराएँ।
वाह वाह, भन्न वाह
म मुस्कुराएँ। हारमा मुस्कुराउनु पनि ठुलो कुरो हो नि, महानता हो।
खै।
यात्रामा कतै हुरी त कतै छाल पाएँ, यात्रामा कतै हुरी त कतै छाल पाएँ, बहुमुखी मान्छेबाट नमिठो वचन पनि पाएँ।
ल।
बहुमुखी मान्छेबाट नमिठो वचन पनि पाएँ, तर पनि म मुस्कुराएँ।
ठिक छ।
वाह, दामी दामी।
पनि म मुस्कुराएँ।
गर्मीले मर्यो छ।
साथबाटै घात पाएँ, आस लाग्दो साथबाटै घात पाएँ। अचेल बल्ल बुझ्दैछु, जहाँ म मौन थिएँ त्यहाँ जवाब दिई बोल्नु पर्ने रहेछ। अचेल बल्ल बुझ्दैछु, जहाँ म मौन थिएँ, जहाँ म बोल्नु पर्ने रहेछ, तर त्यहाँ पनि म मुस्कुराएँ।
वाह वाह
वाह वाह वाह वाह वाह वाह।
गई उसले भन्छ छपाक। यो एक राउन्ड है। छपाक। मिस्टेक भएर भएन आएन भने यहाँ दुई मछली भन्छ फेरि। दुई मछली, दुई मछली पानीमा गई, पानीमा गई, छपाक।
ल न्यू गेम है, गेम स्टार्ट हाम्रो।
यहाँसम्म पनि कोही तिन मछली, तिन मछली, तिन मछली पानीमा गई,
लोकल कुखुरा अरे, म हाँसेको नि गिरिराज होला भनेर।
त्यसमा जसले मिस्टेक गर्छ आउट। बुझ्यो होइन सबैजनाले?
है। पानीमा गई भन्नुपर्ने।
जहाँ एन्ड भयो त्यहाँ पछाडि कुन सङ्ख्या भन्नुपर्छ आफैले क्लेभर भएर भन्नु पर्यो है। ल स्टार्ट भयो पङ्कजबाट।
एक मछली पानीमा गई।
पानीमा गई।
आउट।
आउट। छपाक छपाक।
छपाक। यहाँबाट फेरि एक मछलीबाट सुरु है।
एक मछली, ल एक मछली।
पानीमा गई।
छपाक। दो मछली पानीमा गई।
छपाक।
आया रमाइलो।
फेरि एक मछलीबाट।
एक मछली।
होइन, दो मछली हौ।
त्यहाँ त तिन भइसक्यो नि।
एक मछली पानीमा गई। छपाक छपाक।
ए, कहाँ भन्नु पाइन्छ?
पानीमा गई, पानीमा गई।
उता आउट भएको छपाक।
होइन, पानीमा गई भन्नुपर्छ। ल ठिक छ।
ऊ पानीमा गई होइन।
ल, फेरि छपाक, तिन मछली, तिन मछली।
छपाक।
पानीमा गई।
तिन मछली, तिनचोटि।
कस्तो?
छपाक। दो मछली।
दो मछली।
पानीमा गई।
पानीमा गई। छपाक।
छपाक।
तीन मछली।
तीन मछली, तीन मछली।
छपाक।
पानीमा गई।
छपाक।
दो मछली।
दो मछली पानी में गई।
पानी में गई।
छपाक छपाक।
तीन मछली।
छपाक छपाक।
तीन मछली, तीन मछली।
पानी में गई।
पानी में गई, पानी में गई।
छपाक।
छपाक।
के हो यस्तो?
चार मछली।
चार मछली, चार मछली।
चार मछली।
छपाक। दो मछली।
पानी में गई।
दो मछली।
के छ, के छ जितो?
अनि छपाक छपाकमा प्रथम हुने हाम्रो पङ्कज नेम्बाङलाई यहाँ प्राइज वितरण गरिदिनु हुन म धर्मेन्द्र अग्रवाललाई अनुरोध गर्दछु।
एक्स्ट्रा बियर खाने
होइन, 500 रुपियाँ, 500 रुपियाँ हाम्रो नेम्बाङलाई हाम्रो एन्फाका अध्यक्ष, होइन, धर्मेन्द्र अग्रवालले यो हस्तान्तरण गर्नुहुनेछ।
छपाक जित्नु भएकोमा
छपाक छपाक। ल।
चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। बिहानी हुन्छ उदाउँदो घाम साँझमा डुब्छ रे। बिहानी हुन्छ उदाउँछ घाम साँझमा डुब्छ रे। हिजोको बाला आजको यो मन भोलि त निभ्छ रे। ओ भोलि त निभ्छ रे। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
हेर लु हेर, यहाँ प्लास्टिकमा हल्लियो 1000 रुपियाँको नोट। जसको नाम आयो त्यसको, कसको नाममा हेर, ठोको ताली। नाम हेर कसको छ, नाम हेर कसको छ। सुजाता शर्मा 1000। सुजाता शर्मा कहाँ हो? सुजाता शर्मालाई फर्स्ट प्राइज 1000 रुपियाँ। ल ठोको।
एकछिन एकछिन एकछिन, त्यसरी पैसा समातिहाल्न मिलेन। सुजाता शर्मालाई प्राइज वितरण गरिदिनु हुन म दिवस भट्टराई, यो अर्गनाइज कमिटीका अध्यक्ष, पिकनिक अर्गनाइज कमिटीका अध्यक्ष दिवस भट्टराईलाई म यहाँ अगाडि बोलाउँदछु।
ल ल ल ल, अनुरोध गर्दछु। ल
फोटो खिच्ने साथीहरूले भोलि पर्सि।
ठोको सुजाता ठोको।
यो अर्गनाइज कमिटीको अध्यक्ष होइन, म सहसंयोजक मात्रै हो है।
ल सुजाता शर्मालाई 1000 रुपियाँ कमिटीका तर्फबाट।
ल ठोको। पवन हाँसो, भुवन केसी फुटो।
फोटो। अब दोस्रो प्राइज पनि यहाँ हुनेछ।
दोस्रो प्राइज, अब सुरु हुँदैछ
स्कुल पढ्दाखेरि त 500ले वर्षै कट्थ्यो।
के नाम आयो?
छेउमा बस्ने हाम्रा आदरणीय दाजुहरूलाई सरी भन्न चाहन्छौँ, हाम्रो आवाजले उहाँहरूलाई गाह्रो पनि भएको हुनसक्छ।
500 को लागि चिठा परेको छ, चिठा परेको छ, कसलाई भन्नुहोस् त,
कसलाई कसलाई परेको छ?
नमुना दाहाल
कसलाई कसलाई?
कसलाई कसलाई परेको छ?
Any guess?
कसलाई परेको छ?
सङ्गीता राई।
सङ्गीता राई। सबै कुरामा पछाडि पर्ने, धेरै नबोल्ने, जे भने पनि हुन्छ भन्ने हाम्रो सङ्गीता सानैदेखि। सङ्गीता राईलाई 500 रुपियाँ हस्तान्तरण गरिदिनलाई म हाम्रा सचिव श्री प्रकाश ढुङ्गेललाई अगाडि बोलाउँदछु।
प्रकाश ढुङ्गेलज्यूलाई
प्रकाश ढुङ्गेलले यो प्राइज हस्तान्तरण गर्नुहुनेछ र यो फोटो कहीँ कतै मिस नहोस् है, यो फोटो आओस्।
थर्ड प्राइज 200 रुपियाँको लागि है। लु 200 रुपियाँ,
कति रुपियाँ? 200 रुपियाँ। 200।
200 200 ल 200
प्यासै छैन। 200 रुपियाँ प्राइज।
ल 200 रुपियाँको लागि। ल ल ल
200 रुपियाँ। प्रकाश गिरी जो हाम्रो चालक दलबाट हुनुहुन्छ, उहाँलाई 200 हस्तान्तरण गरिदिनु हुन म कमला शिवकोटीलाई एकदम यो फोटो पहिले आउँछ है।
ल कमला, ल ल प्रकाश गिरीलाई धेरै धेरै धन्यवाद।
ल कमलालाई धन्यवाद।
से उसके आए बहार, जाने से उसके जाए बहार, बड़ी मस्तानी है मेरी महबूबा, मेरी जिंदगानी है मेरी महबूबा। आंचल कहूँगा कलियों का बचपन है, जवानी है मेरी महबूबा, मेरी जिंदगानी है।
काठमाडौँ गहिरो खाल्टो, काठमाडौँ भेली।
कति हिमाल पनि देखिँदैछ। आमा, काठमाडौँ भ्याली। यहाँदेखि सबै देख्ने रहेछ।
मल्लिका है, परियों की रानी
सबै आएछ केटीहरू।
मेरी महबूबा, मेरी जिंदगानी, मेरी महबूबा, बड़ी मस्तानी है मेरी महबूबा, मेरी जिंदगानी है मेरी महबूबा।
म यतालाई भोट थप्दैछु। खै खै अरू घुमाइदिन्छु ल यता। ढल्का ढल्का सबै यता रहेछ।
वो इरादा तोड़ेगा दिल जिस दिन तुम्हें, वो दिन जिंदगी का आखिरी होगा।
मैले खाँदिनँ भाइ।
क्या हुआ तेरा वादा,
ल ताली ताली।
वो कसम, वो इरादा।
छौँ। त्यसले गर्दाखेरि तपाईँहरू सँगै बस्नु होला। कति मनमा पीडाहरू होलान्, कति कुराहरू होलान्, ती कुराहरू सबै यहाँ निकाल्ने नै छौँ। यहाँनिर के भयो भने नि, अब पङ्कज दाइले एउटा धर्म दाइले एउटा गीत गाइसकेपछि हामी एउटा गेम खेल्छौँ।
तिम्रो पनिर हाम्रो आज चिची नै चिची।
अघि पङ्कज दाइले छोडेको एमाउन्ट छ, त्यो गेम फेरि के हुनसक्छ यहाँ दाइहरूले नै डिसिजन गर्नुहुन्छ। Then after हामी नाच्ने मात्रै, अब त्यस पछाडि नाच्ने मात्रै होइन। ल अब एउटा यहाँ सुरु।
ल नाच्ने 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 नाच्ने।
दिल है कि मानता नहीं,
कि मानता नहीं,
दिल है कि मानता नहीं।
नहीं।
रमाइलो आजको दिनको रमाइलो है।
यस।
म रमाइलो चाहन्छु, रमाइलो होस्।
डन भन्न परेन त। होइन, यो डन हिजो किन डन भन्न
काहीँ पनि खोट पाएछ भने रमाइलो भएन भन्नु।
मानता नहीं,
वो दिल है कि मानता नहीं।
कि मानता नहीं।
भयो ल।
नखाऊ, म किन्दैछु।
अङ्कुशले तानौ कि चट्टानले हानौ कि यो नानीको शिरमै मोहनी, यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अङ्कुश
ल
हामी पनि रेशमको तिमी पनि रेशमको, लगाइदियो माया एकै किसिमको। हामी पनि रेशमको तिमी पनि रेशमको, लगाइदियो माया एकै किसिमको।
यिनीहरूलाई नाच्नु पठाउनु पर्ने।
चोलो दिउँला मखमली सारी दिउँला फाइबर, मै हो कान्छी रेलको ड्राइभर। चोलो दिउँला मखमली चाहे दिउँला साइबर, मै हो कान्छी रेलको ड्राइभर।
ढाले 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 ढाले।
पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै, भन सुर्के थैली खै, चौबन्दीमा उडेको सुर्के थैली खै।
यो चाहिँ एउटा रमाइलो क्षणहरू।
ओके।
एउटा रमाइलो क्षणहरू।
भिडियो खिच्नु अरे नि त।
पनि हुन्। उहाँलाई प्राइज वितरण गरिदिन म एन्फाका अध्यक्ष हाम्रो पङ्कज नेङमाङलाई एकचोटि यहाँ बोलाउँछु। उहाँले आफै पनि अघि धर्मेन्द्र अग्रवाल, पङ्कज नेङमाङसँगै बसेर एकचोटि हाम्रो कमला शिवकोटीलाई, कता गयो पैसा? फोटो पनि खिचौँ। उहाँ उत्कृष्ट डान्सरमा पर्नुहुन्छ कमला शिवकोटी। उहाँ एकचोटि अगाडि आउनु। ल ल, फोटो खिचौँ है साथी हो, फोटो खिचौँ।
धन्यवाद, धन्यवाद दाजु। मैंने तुझको दिल दिया।
ठाडो अट्दैन सबैको के, ठाडो अट्दैन।
याद करेगी दुनिया, तेरा मेरा अफसाना। प्रकाश ढुङ्गेललाई थुप्रो पैसा पो भेला भएको छ त। होइन, अनि प्रकाश ढुङ्गेलले यो जितेपछि फेरि उसले चाहिँ गर्ने भनेको छ। होइन, होइन, होटलमा पे होइन, अर्को नेक्स्ट प्रोग्रामको लागि प्रकाश ढुङ्गेलले
यो ब्याट्री कति पनि छैन रहेछ, 10-12 पर्सेन्टमा।
यो 30,000 अर्को कार्यक्रम जुन हुन्छ नि, अब यही सफल भ्याली रिसोर्ट।
से दुश्मनी ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। 2044 सालको ब्याच कोही बन्द छैन, सबै। लोगों को आते हैं दो नजर हम मगर देखो दो नहीं। अरे हाँ जो तारा का पाया खुदा जो हुआ ऐसा हो नहीं। खाना पीना साथ है। अलिकति होइन यो खाना पीना साथ है, मरना जीना साथ है, खाना पीना साथ है, खाना पीना साथ है, मरना जीना साथ है, सारी जिंदगी ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा।
छिटो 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 छिटो। फास्ट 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 हिँड्नु पऱ्यो, फास्ट। एकदम आगोबाट कहाँ हिँड्न पाइन्छ र, अलिक टाढा हिँड्नु पऱ्यो नि। अलिक
अगाडि अगाडि अगाडि, फास्ट फास्ट फास्ट। नाच्नमा बढी ध्यान दिने होइन, कुर्सीमा ध्यान दिने।
Run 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 run. अलिक टाढाबाट खेल न। हो। फास्ट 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 एकदम फास्ट। दौड्यो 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 दौड्यो। अरे कहाँ नेपाली त भन्दैछु नि, डान्समा ध्यान दिने होइन, को कुर्सी बचाऊ कार्यक्रम। पब्लिकलाई डान्स गराउने हो, कुर्सीमा ध्यान राख्ने हो। ध्यान कुर्सीमा। Go go fast fast. Back आउनु पाउँदैन, back. Go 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 fast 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 fast. Namuna out, Namuna out, Namuna out. ऊ पछाडिबाट आएको, ऊ पछाडिबाट, अगाडिबाट गर्नु पाउँदैन। एउटा कुर्सी भएपछि दुईवटा जाति कसरी दुश्मन हुन्छ यहाँ हेर्ने। ए यहाँ हेर्नु, अब धकालेर भए पनि बस्छ।
यो ग्रुपको विनर तारा भेटवाललाई,
हजुरआमा विनर हुनुभयो।
यो ग्रुपको विनर तारा भेटवाललाई,
हजुरआमा विनर हुनुभयो।
यहाँको तारा भेटवाललाई प्राइज वितरण यसरी राउन्ड पनि हुन्छ। ल त्यहाँ ल फोटो खिच्नेले फोटो खिच्नु है साथी हो, जाउँ न, ल तारा भेटवाल, यो खालि हाम्रो मायाको चिनो मात्रै हो।
खिच्दैछ, खिच्दैछ तारा जाऊ।
हो फोटो खिचौँ है, फोटो खिचौँ।
ल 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
यत्रोजना 9 जनामा प्रथम हुने। ल गणेश परसाईले 25,000 रुपियाँ चाहिँ हामीलाई यो कार्यक्रम सञ्चालन गर्न अर्थात् यो पिकनिकलाई अर्गनाइज गर्नको लागि पठाउनु भएको छ।
पिकनिक खान। ल वाउ, ल वाउ, ताली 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 ताली।
उहाँलाई धेरै धेरै धन्यवाद।
ल ल ल ल ल ल लु गीत गाऊ, गीत गाऊ। अब यो चाहिँ ओरिजिनल हो है। ल ल ल गीत गाऊ लु साथीहरू। साथी ए दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। दोस्ती हम नहीं तोड़ेंगे।
मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन्न। बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न।
बिरयानी, रायता, चिकन, अर्को भेज। हाम्रो मुकबाङ
तेरी कसम मेरे होठ जिए जाए मस्तानी मदहोश किए जाए, मुझे डोर कोई जाए, मुझे डोर कोई खींचे तेरी ओर किए जाए।
Time, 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 time.
यहीँ बत्ती बलिसक्यो हाम्रो पिकनिकको चाहिँ, खोइ कहिले हो? ए, बत्ती बलिसक्यो ल।
अब जान लागेको हामी पनि होइन।
उहाँ ऊ परको पनि कस्तो दामी आउने रहेछ नि त साँझमा।
त्यही त।
ल, धर्मेन्द्रको आज नयाँ गेम पनि देखियो, फर्स्ट टाइम खेलेको, एक मछली दो मछली छपाक।
एक मछली दो मछली पानी में गई, पानी में गई
छपाक। अँध्यारो भएर लास्टमा हामीले त बर्की पनि झिकिसकेको, अँध्यारो भएर।
अँध्यारो भयो अनि अब बाई बाई गर्ने बेला भयो।
ल ल, सबैलाई धन्यवाद है।
बाई बाई भन्न।
ल बाई है अब, ल बाई बाई।
Bye bye, happy picnic.
ल तपाईँहरू को कोले हेरिदिने है, धुलारीको झापाभरिकोले सबैले सब्सक्राइब गर्नुपर्छ यो भिडियो चाहिँ, जो जसले हेरे पनि है। हामी एकछिन 2044 साल होइन, कति भयो, इङ्ग्लिस त आउँदैन।
21 साल पिकनिक बिदा गरौँ।
हस् ल भाइ।
81 साल पिकनिक चाहिँ भन न।
81 सालको
82 सालमा फेरि भेटौँ दिदीभाइ सबैजना, चेलीबेटी, माइती राजा।
Thank you चेलीबेटी, माइती राजा।
ल टाटा, ल bye bye, tata bye bye, see you. ल अर्को साल।
दिदी हाल्नु है, भिडियो हाल्नु।
ओके।